Everyone, welcome back to my channel second. म चाहिँ सीता ओली श्रेष्ठ, दैनिकी भिडियो अपलोड गर्ने बनाउने काम गर्छु। तर हिजो आज चाहिँ 2-4 दिन ग्याप भइसक्यो, मैले भिडियो बनाएको छैन साथीहरू। त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। म चाहिँ नि साथीहरू आज चाहिँ नि खाना खाएर मुकबाङ गर्न जाँदैछु। सधैँ नुडल्सहरू, पानीपुरी, चटपटीहरू खाएर भिडियो बनाउँथेँ। अनि आज चाहिँ नि म यसो दिमागमा आइडिया आयो, किन खाना खाएको पनि बनाउँ न भनेर क्या साथीहरू। हजुरहरूलाई हेर्दा लास्टै बोर लाग्छ होला है, तर पनि के गर्नु आउँदैन, अरू अरू भिडियोहरू बनाउनु होइन, डान्सको यता त्यता घुम्नु सुम्नु जान पनि पाइँदैन नानी सानो भएर। त्यही भएर घरकै वरिपरि घरकै चार दिवालभित्रकै भिडियो बनाउँछु म चाहिँ साथीहरू। त्यही हो, आज चाहिँ म खाना खानु जाँदैछु। खानामा चाहिँ छ दाल, अनि यता चाहिँ बङ्गुरको सब्जी छ, ग्रेभी बनाएको छु मैले मासु चाहिँ आज, अनि अचार छ साइडमा, अनि यता चाहिँ सलाद छ। त्यही हो साथीहरू, म चाहिँ अब खानु जाँदैछु। यो चाहिँ बेलुकाको भिडियो, अहिले चाहिँ दिउँसो अर्को दिन चाहिँ मैले एडिट गरेर अपलोड गरेको हो साथीहरू। यदि हजुरहरूलाई पनि यस्तै मुकबाङ भिडियो मनपर्छ भने कृपया कमेन्ट गर्नुहोस् होला। म फेरि पनि आगामी दिनहरूमा यसरी नै मुकबाङ भिडियोहरू बनाउनेवालाको छु। हजुरहरूले कमेन्ट गर्नुभयो भने है, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। त्यही हो, म चाहिँ आज एक्लै छु। नानीले साइडमा डिस्टर्ब पनि गर्दै थियो। खाना खाने चाहिँ म एक्लै छु, नानीले अलरेडी खाइसकेका थिइन्। त्यहाँ साइडमा डिस्टर्ब पनि गर्दैछिन्, के भन्छन् के भन्छन् है, क्यामेराको अगाडि रियल भोइस सुन्नुभयो भने चाहिँ तपाईँ हाँस्नुहुन्छ घरि के भन्छ। त्यही हो साथीहरू, म चाहिँ अहिले भोलि अलिकति फ्री भएर भिडियो बनाउनु पाएको छैन, किनभने नानीको जाँच चल्दैछ नि त, अनि जाँचमा उसलाई टाइम पनि दिनु पऱ्यो भनेर। त्यही हो, मेरो भिडियो कस्तो लाग्छ के लाग्छ कृपया कमेन्ट गर्नुहोस् होला। आजभोलि त लाइभतिर नि जोडिन बिर्सिनु भयो साथीहरूले, लाइभमा पनि सपोर्ट गर्नु आउनु हुँदैन। त्यही हो साथीहरू, यति नै भिडियो बनाएँ मैले चाहिँ, किनभने टाइमै छैन क्या नानीले गर्दा, एकदमै मिठो छु हिजो आज। बाई बाई साथीहरू, thanks for watching video.